प्रतियोगिताहरूमा हुने महिला शोषण विरुद्ध आजभोलि महिला निकै जागरुक बनेका छन्। यस्ता सौन्दर्य प्रतियोगिताहरूमाथि नै प्रश्न उठ्न थालेको छ। महिलालाई केवल वस्तुका रूपमा प्रस्तुत गरिने यस्ता प्रतियोगिता हुनुपर्छ या पर्दैन भन्नेमा लामो विवाद छ। यस्तै विवादका बीच आज मिस नेपाल प्रतियोगिता स्थल बाहिर महिलाहरूले प्रदर्शन गरेका छन्। यस्ता प्रतियोगिता रद्द गर्नुपर्ने उनीहरूको माग छ, तर अहिले देशको राजनीति एसपीपीमा नै रुमल्लिएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज च्याट टुडे। एसपीपीले नेपाली राजनीतिको गैर जिम्मेवारपन अनि गैर जवाबदेहिता छताछुल्ल भएको छ। अरूलाई दोष लगाउन तयार भएको एमाले आफ्नै टाउकोमा दोष आएपछि एसपीपी गर्दा राजनीतिक नेतृत्वलाई कुनै जानकारी नै नभएको बताइरहेको छ। हिजोसम्म प्रचण्ड र देउबा सरकारलाई दोष लगाइरहेको एमाले आफ्नै सरकारमा दोष आएपछि चुप लागेको छ। अरूका के कति सहभागिता छ यो एसपीपी प्रकरणमा बिस्तारै छताछुल्ल हुने नै छ। नेपाली राजनीतिमा कसैले पनि पानी माथि ओभानो बन्ने कोसिस नगरे हुन्छ।
अहिले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको विषयले नेपाली राजनीतिमा फेरि एउटा तरङ्ग ल्याएको छ। एसपीपीसँग जोडिएका कैयौं विषय एकपछि अर्को गरी बाहिरिँदै गर्दा नेपालमा प्रमुख राजनैतिक दलका नेतादेखि नेपाली सेनासम्मलाई हल्लाएको छ। अहिले नेताहरूको बीचमा वाक युद्ध नै चलेको छ। केही दिन अघि सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि बढाएको भनेर बताएपछि एमाले भित्र हल्ली खल्ली मचियो। उनको त्यो अभिव्यक्तिको एमालेका नेताहरूले प्रतिकार गरे पनि एमाले अध्यक्ष केपी शर्मा ओली भने केही बोलेका थिएनन्। तर भाषण गर्दा सधैँ अरूको खेदो खन्ने ओली आफूमाथि यस्तो गम्भीर आरोप लागेपछि किन चुप लागेर बस्थे होलान्? प्रचण्डले बोलेको केही दिनपछि शुक्रबार ओलीको पनि बोली निस्कियो। उनले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आफू नेतृत्वको सरकारले अगाडि बढाएको भनेर प्रचण्डले हदै दर्जाको झुट र बेइमानी कुरा गरेको बताए। उल्टै उनले यो एसपीपी सुशील कोइराला नेतृत्वको सरकारले सुरु गरेको र दाहाल नेतृत्वको सरकारले अघि बढाएको प्रचण्डतिर नै प्रहार गरे। 2072 साल पुस 6 गते तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्री रहेका कोइरालाले मन्त्री स्तरीय निर्णय गराएर सो प्रक्रिया अगाडि बढाएको र सोही अनुसार तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूतावासलाई पत्राचार गरेको ओलीको भनाइ थियो। तर त्यो पत्राचारबारे आफूलाई कुनै पनि जानकारी नआएको अध्यक्ष ओलीको भनाइ थियो। उनले 2074 साल वैशाख 24 गते दाहाल प्रधानमन्त्री भएका बेला तत्कालीन प्रधान सेनापति छेत्रीले सो प्रोग्राममा हामीलाई सहभागी गराउनु पर्यो भनेर अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्राचार गरेको तथ्य नबिर्सन समेत सचेत गराए। अध्यक्ष ओलीले सो कुरा थाहा पाएपछि आफू नेतृत्वको सरकारले परराष्ट्र सचिवको नेतृत्वमा 1 जुन 2019मा छानबिन समिति गठन गरी अस्वीकार गरिदिएको सो विषय उठाएर गठबन्धन सरकारले आफूलाई बदनाम गराउन खोजेको भन्दै उल्टै आरोप लगाए।
अहिले आएर एउटा अन्तिम ड्राफ्ट अमेरिकी सेना नेपालमा राख्ने, यहाँ लाइट एयरक्राफ्ट भनेका साना खालका र अरू सैन्य सामग्रीहरूदेखि लिएर विभिन्न संरचनाहरू, क्याम्पहरू यहीँ तयारी गर्ने, त्यसका निम्ति तपाईँहरू स्थानीय निकायमा हुनुहुन्छ। यदि त्यो यो युताह भन्ने स्टेटसँग अमेरिकाले के अरे नेपालको सेनाले त्यहाँको नेसनल गार्ड भन्ने सैनिक निकायसँग नेपाली सेनाले बराबरीको हैसियतमा सम्झौता गर्ने एक त गलत कुरा छ। त्यो सैन्य सैन्यका बीचमा सम्झौता होइन, सरकारका बीचमा हुनुपर्ने त्यो त्यसै गलत छ। सैन्य गठबन्धनमा हामी जाँदैनौँ, त्यो यसै सैन्य गठबन्धन सम्बन्धी गलत छ। र उस बेलाको कुरो चलेको, हाम्रो समयभन्दा अगाडि सुशील कोइरालाको समयमा चलेको पनि भूकम्पमा सहायता गर्ने, भूकम्प सम्बन्धी विपद व्यवस्थापनको ट्रेनिङ लिने भन्ने कुरा मात्रै थियो त्यस बेला। यो सेना राख्ने, सेना ल्याउने भन्ने कुरा थिएन। अहिले एउटा यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। त्यो हामीले थाहा पाएपछि विरोध सुरु गऱ्यौँ, संसदमा विरोध सुरु गऱ्यौँ, बाहिर विरोध सुरु भयो। यसरी यसको हल्ला खल्ला र विरोध सुरु भएपछि, यो एक्सपोज भएपछि अहिले अब प्रधानमन्त्रीले म गर्दिनँ भन्नुभयो भनेर प्रचण्ड माधवहरू भन्न थालेका छन्, प्रधानमन्त्रीले गर्दिनँ भन्नुभयो भनेर। कुनै मिलिट्री अलायन्समा नेपाल नजाने भनेर परराष्ट्र मन्त्री बोल्न थालेका छन्। तर यो ड्राफ्ट के हो, यो ड्राफ्ट के हो र यो षड्यन्त्र कसले गर्यो, यस सम्बन्धमा उहाँहरू चुपचाप हुनुहुन्छ। यो पहिले गरेको र पहिले टुङ्गो लागिसकेको थियो, हामीले टुङ्ग्याइसकेको, अन्तिम गरिदिइसकेका हो त्यो। पहिलेको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय अहिले त्यस्तो मात्रै छैन, त्यति बेलाको विषय मात्रै होइन, त्यति बेलाको सन्दर्भ मात्रै होइन, त्योभन्दा धेरै गम्भीर ढङ्गले अहिले आएको छ। यस्ता विषयहरू अहिले उठाएका छन् र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि, केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। त्यसकारण हाम्रो साथीहरूलाई जे सुनिन्छ त्यही हो कि भनेर नपत्याउन, त्यसका पछाडि नलाग्न वा त्यस्ता भ्रममा नपर्न। नेकपा एमालेको लिडरसिप अहिले एउटा हुइममा आएको होइन।
तर ओलीले यति भनिरहँदा राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि बढाउने काम गरेको दावी गरे। सांसद गौतमले यो प्रोग्राम सुशील कोइराला नेतृत्वको सरकारले गरेको हो भन्ने कुरा संसदमा आएपछि आफूले खोजीनीति गरेको र प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष ओलीले नै सो प्रस्ताव अगाडि बढाएको पाइएको बताए। गौतम कोइराला नेतृत्वको सरकारको उपप्रधानमन्त्री थिए। यसको सुरुवात जसले गरेको भए पनि त्यसबेला प्रधानमन्त्री ओलीले यसलाई अगाडि बढाउने काममा संलग्न भएको उल्लेख गर्दै उनले सदनलाई पनि सो कुरा बताउनु पर्ने माग गरे। उनले अध्यक्ष ओलीप्रति संकेत गर्दै सो सत्य तथ्य बताउँदा कुनै पनि पार्टी र त्यसका नेताको व्यक्तित्व सानो नहुने बताए। सांसद गौतमले सरकार र सरकारको नेतृत्व गरेको काङ्ग्रेसले अघि नबढाउने भनेपछि एसपीपी सम्बन्धी समस्या समाधान भएको पनि पटक पटक दोहोर्याए। उनले सो प्रस्तावबारे संसदमा आएर प्रधानमन्त्री शेरबहादुर देउवालाई जवाब दिन भनी आग्रह गरेका छन्।
त सल्लाह नभइकन केही पनि काम उहाँले राष्ट्रिय महत्त्व र अन्तर्राष्ट्रिय महत्त्वका निर्णय गर्नु भएन, जानकारी दिनु भएन। र अहिले जब एमालेका अध्यक्ष कमरेड केपी ओलीले सुरु गर्नुभयो यो सम्झौता भन्ने विषय उठेपछि सुशील कोइरालाले हो भनेर भने हुनाले म पनि त्यसमा संलग्न हुन्छु। म फेरि त्यस्तो यो प्रधानमन्त्रीले गरेको म त छैन त्यसमा भन्दैन। सरकारमा सामेल भइसकेपछि प्रधानमन्त्रीले गरेको काम, प्रधानमन्त्रीले व्यक्त गरेको विचारसित सहमत हुनुपर्दछ। त्यसो भएर म माथि पनि आरोप लाग्न सक्छ भनेर मैले त्यस सम्बन्धमा खोजी नीति गर्दा अब के के चाहिँ भएको हो, तर अस्ति मात्रै एउटा पत्र
मान्यज्यू, समय सकिएको छ।
एउटा मात्रै पत्र आएको छ र त्यो पत्रले प्रश्न पारिदिएको छ कि यसको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काममा नेकपा एमालेका अध्यक्ष त्यसबेला प्रधानमन्त्री भएको अध्यक्षज्यू त्यसमा संलग्न हुनुहुन्छ। अब सदनलाई साँचो कुरा बताउनु पर्दछ र सत्य बताउँदा कोही पनि सानो हुँदैन, पार्टी पनि सानो हुँदैन, व्यक्तित्व पनि सानो हुँदैन।
यस विषयलाई लिएर मन्त्री र सांसद बीच निकै भनाभन समेत हुन थालेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र सांसद भीम रावलका बीच भनाभन नै भयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले एसपीपी स्वीकार्य हुँदैन भनेर अमेरिकालाई पत्र लेख्न सरकारलाई आग्रह गरे। सांसद रावलले अमेरिकी दूतावासले नेपालले नचाहेमा एसपीपी सम्झौता नहुने भन्दै अमेरिकालाई सरकारले तत्काल पत्र लेख्नुपर्ने बताए। उनले कागजातको अध्ययन गरेर राष्ट्रिय हित विपरीत काम गर्नेलाई कानुनी कटघरामा उभ्याउन सक्नुपर्ने समेत बताए। सांसद रावलले कोही नेपाली पनि सैन्य सम्झौता हुन नचाहने स्मरण गराउँदै सरकारले यसमा गम्भीर बन्न आवश्यक रहेको बताएका छन्।
त्यसकारण नेपाल सरकार हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सम्पूर्ण देशभक्त नेपालीले सुन्न चाहन्छु नि, मेरो कुरा मात्र होइन। अमेरिकाले तिमीहरू यसको सदस्य नहुने भएपछि हुँदैन भनेर लेखेर पठाउँछन् भनेको छ। आज हामीले सुन्न पाउनुपर्छ। नेपाल सरकार तुरुन्त अमेरिकालाई राजदूतावासले भनेको छ, अमेरिका संयुक्त राज्य अमेरिकाको सरकारलाई हामी यो तिमीहरूले यो सामरिक दृष्टिकोणबाट ल्याएको अर्थात् भाषा जे प्रयोग गर्नुहोला यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। यदि हो यो कसको पालामा भएको थियो, कुन मन्त्रीले गर्यो भन्ने हाम्रो जिज्ञासा छ भने छानबिन कमिटी गठन गरौँ। सम्पूर्ण कागजहरू सेनासँग के छ, रक्षा मन्त्रालयमा के छ, परराष्ट्र मन्त्रालयमा के छ, कागजपत्रको अध्ययन गरौँ। यदि कुनै व्यक्तिले राष्ट्रिय हित विपरीत त्यो काम गरेको छ भने जनताको कटघरामा उसले उभिनुपर्छ।
उता सत्तारूढ दलको नेतृत्व गरिरहेको नेपाली कंग्रेस पनि यसलाई बचाउनमै लागिरहेको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रलाई अहित हुने काम कंग्रेस सरकारले कहिले नगर्ने बताए। उनले राष्ट्रहित विपरीतका काम कंग्रेसले गर्छ भनेर नसोच्न पनि आग्रह गरे। नेता सिंहले हरेक सरकारले चाल्ने गतिविधिमा पारदर्शी हुन आवश्यक रहेको पनि बताए। उनले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका मार्फत विपदका बेलामा सरकारले नागरिकका लागि सहयोग मागेको स्पष्टीकरण दिए।
राष्ट्रलाई चाहिँ अहित हुने काममा काङ्ग्रेस चाहिँ इन्भल्भ भएको गभर्मेन्टले गर्छ भनेर चाहिँ सोच्नु यो ठिक चाहिँ कति होला भन्ने कुरा म चाहिँ यो सेन्सिटिभिटीलाई चाहिँ सबैले चाहिँ बुझिदिउँ भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। कुन चाहिँ गभर्मेन्टको पालोमा को प्रधानमन्त्री थियो, को डिफेन्स मिनिस्टर थियो, को परराष्ट्र मन्त्री थियो भनेर त्यो रेकर्ड राख्ने त्यो राम्रै होला। त्यसमा चाहिँ के लुकेको छ? ट्रान्सपरेन्ट तवरले चाहिँ हरेक कुरा चाहिँ टुङ्गो लाग्नुपर्छ। यो चाहिँ लुकीछिपी गर्ने, यो डकुमेन्टमा चाहिँ हाम्रो चाहिँ ऊ छैन भनेर चाहिँ लुकाउने कुरा आउँदैन। यो चाहिँ के छ भन्दाखेरि स्टेटलाई हामीले चाहिँ अगाडि बढाउँदाखेरि यो चाहिँ कुनै कुरामा पनि, कुनै डकुमेन्टमा पनि यो चाहिँ के हो भन्दाखेरि अपारदर्शी शङ्काको दृष्टिले चाहिँ हेर्ने गरिकन त्यो चाहिँ कुनै पनि त्यस्तो चाहिँ ठाउँ चाहिँ राख्नु हुँदैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी भ्रमणमा व्हिस्की खाएर सम्झौतामा हस्ताक्षर गराउन सक्ने भन्दै सचेत र सतर्क रहन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण नै गराए। नेपालले परराष्ट्र नीतिमा कहिलेकाहीँ दबाव नभई फकाएर प्रलोभनमा पारेर व्हिस्की मिठाई खुवाएर पनि अविच्छित गतिविधि गर्ने गरेको प्रति प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका हुन्। उनले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका फरक फरक धारणा आइरहँदा र पछिल्लो केही घटनाक्रमले आशंका पैदा गरेको बताए। अध्यक्ष दाहालले सरकारका पछिल्ला केही गतिविधिले प्रश्नहरू खडा गरेको र आशंका उब्जिएको भन्दै देशको हितका बारेमा बोल्ने वा गर्ने कुरामा खुट्टा कमाउन नहुने बताएका छन्।
जुनसुकै देशका जुनसुकै तहका व्यक्ति भए तापनि हाम्रो देशको हितको बारेमा बोल्ने कुरामा, कदम चाल्ने कुरामा कुनै हिसाबले पनि खुट्टा कमाउने काम गर्न हुँदैन र कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई कुनै हालतमा पनि स्वीकार गर्न हुँदैन। दबावै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाव छ भने या कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुईटी कुरा ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाव दिएर, कहिले फकाएर, अनि थाहै नदिइकन निद्राएको बेलामा व्हिस्की खुवाएर, ख्याल गर्नुहोला। यो सबै हुन भएको हुनाले व्हिस्की खाउ नसाको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नुहोला। त्यसो भए जम्मै कुनै कहिलेकाहीँ कोहीलाई अनि कोही कोही मिठाई खान पनि एकदम हुन्छन्। त्यो जस्तै कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय हितलाई ध्यानमा राखिकन जानुपर्छ। एक।
प्रतिनिधि सभा सांसद अतहर कमाल मुसलमानले अमेरिकाको स्टेट पार्टनरसिप कार्यक्रमलाई सूर्य प्रसादको प्रोपोकाण्डको नामाकरण गर्न सरकारसँग माग्ने गरे। उनले हस्ताक्षर गरेको पत्र बाहिर आएकाले संसदमा एसपीपीका विषयमा सत्ता पक्षलाई चुनौती दिने सांसदले चुनौती स्वीकार गर्न आग्रह गरे।
एसपीपीका विषयमा सत्ता पक्षलाई च्यालेन्ज गर्ने, चुनौती गर्ने काम गरियो, तर एक घन्टा पश्चात नै एउटा पत्र सार्वजनिक भएको छ जो 2017कै हो र प्रधानमन्त्री, रक्षा मन्त्री र त्यसका साथसाथै सैनिक प्रमुखका पनि हस्ताक्षरका कुराहरू आइसकेको छ। त्यसैले ती चुनौती अनुसारका विषयहरू अगाडि बढाउनुहुन्छ कि हुँदैन, किनभने यो चुनौती दिने सदस्यज्यूले अब त्यो चुनौती स्वीकार गर्नु नै राम्रो हुन्छ। र एसपीपीका बारेमा स्टेट पार्टनरसिप प्रोग्राम नामाकरण गरियो राज्यबाट, तर अहिले मैले के एउटा प्रस्ताव गर्छु भने यसको नाम अब सूर्यप्रसादको प्रोपोगन्डा भनेर नामाकरण गरियो।
यसै अर्का प्रतिनिधि सभा सांसद अमृता थापाले प्रमुख प्रतिपक्षी दलका नेताहरूको नैतिकता हराएको टिप्पणी गरिन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा प्रधान सेनापतिले पत्राचार गरेको र ओली सरकारका रक्षा मन्त्रीले गठबन्धनका नेतालाई चुनौती दिने कुरा नैतिकताले नदिने बताए। सांसद थापाले संसदमा बोलेका कुरा रेकर्डबाट हटाउनु पर्ने माग समेत राखिन्। प्रमुख प्रतिपक्षी आफै गल्ती गरेर आफै न्यु खोज्ने काम गरेको भन्दै उनले आक्रोश समेत पोखिन्।
राजनीतिमा नैतिकता हराएपछि के हुन्छ सभामुख महोदय? जब पानीमा H2O हटेपछि पानी रहन्छ र रहन्न। माननीय केपी ओली 2072 असोजमा प्रधानमन्त्री बन्नुभयो। प्रधान सेनापति राजेन्द्र छेत्रीले स्टेट पार्टनरसिप प्रोग्रामबारे 2072 कार्तिक 10 गते पश्चाताप गर्नु र सोही पालाको रक्षा मन्त्रीले सार्वभौम प्रतिनिधि सभा र गठबन्धनको नेतालाई ठाडो चुनौती दिने कुन नैतिकताले दिन्छ? कि थाहा नभएको विषय बोल्नु नै भएन? नेपालको भूराजनीतिक संवेदनशीलताप्रति नजरअन्दाज गर्दै संवेदनशील विषयमा सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभा बोलिएको कुरा रेकर्डबाट हटाउनुपर्छ। आफै गल्ती गर्ने, आफै निहुँ खोज्ने, यो के प्रवृत्ति हो? सभामुख महोदय, जिम्मेवार हुनु भनेको भएको गल्ती सच्याउनु हो। त्यसैले तत्काल नेपाल सरकारले दुर्गाई महत्त्वको यस विषयमा राष्ट्रिय सहमति कायम।
सबैभन्दा बढी नेपाली सेनासँग जोडिएको यस विषयमा केही दिन पहिले नेपाली सेनाले एउटा विज्ञप्ति निकाल्यो र उसले भन्यो यसमा हाम्रो कुनै सम्बन्ध नै छैन। तर त्यसपछि सेनाले पठाएको अर्को पत्र बाहिरियो र यसले थप आशंका पैदा गर्यो। तर नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले एसपीपीका बारेमा सञ्चार माध्यममा आएको डकुमेन्ट सरकारी नभएको दावी गरेका छन्। उनले नेपाली सेनाले कदापि नेपाली जनताको भावना विरुद्ध काम नगर्ने भन्दै नेपालको एकता, नेपाली जनताले बुझेको कुरालाई भ्रममा पार्ने हिसाबले केही मानिसले उचालेको बताए। प्रधान सेनापति शर्माले एसपीपी कुनै पनि हालतमा नेपाललाई काम नरहेको भन्दै मानवीय सहायता बाहेक सैन्य सहायतामा समावेश हुने कुरा नेपाली सेनालाई मान्य नहुने समेत बताएका छन्।
नेपाली सेनाले कदापि पनि नेपाली जनताको भावना विपरीत कहिले पनि काम गर्दैन। यो एसपीपीको डकुमेन्ट सरकारी होइन, हामी कहाँ आएकै छैन, कतैबाट पनि प्रमाणित हुँदैन। यो चाहिँ नि कुनै कारणवश बाहिर आएको हुनसक्छ। विभिन्न किसिमका मान्छेहरूले हाम्रो एकता, नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाब पनि हुनुपर्छ। यसमा हामी सचेत पनि हुनुपर्छ। यो एसएसपी कुनै पनि हालतमा हामीलाई काम छैन। यो एसएसपीमा जुन बाहिर आएको कुरा छ, एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम, यो हाम्रो लागि पनि मान्य छैन।
एसपीपीको विषयमा नेताहरू एक आपसमा लडिरहँदा यो विषयले झन्झन उग्र रूप लिइरहेको छ। तर सरकारले भने यस विषयमा आफ्नो प्रष्ट धारणा अझै राखिसकेको छैन। देउबाले आफू अमेरिका भ्रमणमा जाँदा एसपीपी प्रस्तावमा हस्ताक्षर नगर्ने बताए पनि संसदमा यस विषयमा जवाब भने दिन सकेका छैनन्। यो नेपाल र नेपाली जनताको हित विपरीत भएकाले सरकारले यति ठूलो बवण्डर मच्याउनु भन्दा नेपाल कुनै सैन्य सम्झौतामा सहभागी नहुने भनेर पत्र पठाउनु पर्ने आवाज अहिले जनताबाट पनि उठ्न थालेका छन्।
योजनाविहीन विकास निर्माणदेखि लिएर सेवा क्षेत्रको लगानीले पनि देशको धेरै सम्पत्ति अहिले बर्बाद भएको छ। कैलालीको गेटा मेडिकल कलेज हेर्दा यो सबै सर्लङ्ग हुन्छ। अर्बौंको पूर्वाधार खडा गरिसकेर पनि गेटा मेडिकल कलेज सञ्चालनमा आउन सकेको छैन। प्रधानमन्त्री स्वयं सुदूरपश्चिमबाटै हुँदा पनि गेटा मेडिकल कलेज कहिले सञ्चालन होला भन्ने अन्यल नै छ। त्यसैले त प्रधानमन्त्री कैलाली पुगेका बेला त्यहाँका बासिन्दाले कलेज सञ्चालनको माग राख्दै विरोध जनाएका छन्।
कैलालीको गेटामा यतिबेला 4 अर्ब बढी लगानीमा ठूला ठूला भवनहरू ठडिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 गेटामा सुदूरपश्चिमवासीको वर्षौंदेखिको सपना पूरा गर्न मेडिकल कलेज सञ्चालनका लागि भौतिक संरचनाहरू तयार पारेको छ। तर अरबौं लगानीमा बनेका ती ठूला भवनहरू अहिले सुनसान बनेका छन्। सरकारकै लापरवाहीका कारणले अहिले अरबौंका संरचना अलपत्र परेका हुन्। लामो समय मेडिकल कलेज चाहियो भनेर सडकमा उत्रिएका सुदूरपश्चिमवासीको चाहना अनुसार मेडिकल कलेजको प्रक्रिया अगाडि बढेर संरचनाहरू त बने, तर ती संरचनाहरू प्रयोगमा नआएको भन्दै फेरि स्थानीयहरू सडकमै उत्रिएका छन्। राज्यको ठूलो रकम खर्च गरेर बनेका संरचनाहरू प्रयोगमा ल्याएर सुदूरपश्चिमवासीको वर्षौंदेखिको सपना पूरा गर्न माग गर्दै सडकदेखि सदनसम्म आवाज पुर्याउन अत्तरियावासी आन्दोलित नै बने। विशेषतः सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि त्यसमा मेडिकल सञ्चालनको कुनै योजना नपरेको भन्दै उनीहरू थप आन्दोलित बनेका हुन्। त्यसपछि मेडिकल कलेज सञ्चालनका लागि अत्तरियाका युवा नेता लोकराज पाण्डे आगोको संयोजकत्वमा मेडिकल कलेज सञ्चालनार्थ सङ्घर्ष समिति गठन गरियो। त्यसपछि त्यो समितिले अहिलेसम्म निरन्तर आफ्नो आन्दोलन जारी राखेको छ।
तरियावासी, गोदावरीवासी, कैलालीवासी, सुदूरपश्चिमवासीहरू आज सडकमा आएका छन्। सरकारलाई चेतावनी दिन चाहन्छु, यदि यथाशीघ्र मेडिकल कलेज सुरु भएन, यदि हस्पिटल सुरु भएन, यदि पढाइ सुरु भएन भनेपछि हामी जुनसुकै कदम पनि चाल्न तयार छौँ, अनसन बस्न तयार छौँ। हामी सुदूरपश्चिमका जनताहरू एक ठाउँमा आउन तयार छौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु।
समितिले कहिले सडकमा चर्को नाराबाजी गर्यो त कहिले मेडिकल कलेजको परिसरमै अर्बौं संरचनालाई गिज्याउँदै सरकारलाई दबाव स्वरूप निशुल्क स्वास्थ्य शिविरको आयोजना समेत गर्यो। मेडिकल कलेज सञ्चालनमा रोक लाग्ने हो कि भन्ने त्रास उत्पन्न भएपछि विरोध प्रदर्शन गरिएको थियो। तर मेडिकल कलेजमा यथाशीघ्र एमबीबीएस पढाइ सञ्चालनमा ल्याउनुका साथै आफ्नो स्वामित्वको मेडिकल कलेज बनाउन सङ्घर्ष समितिको माग छ। चिकित्सा शिक्षाको अध्ययन सबै प्रदेशमा भए पनि सुदूरपश्चिम प्रदेशमा चिकित्सा शिक्षा अध्ययन गर्ने र गुणस्तरीय स्वास्थ्य सेवा पाउने आशामा बसेका सुदूरपश्चिमवासीको सपनामा अहिले पनि अन्धकार नै छाएको छ। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोह कार्यक्रमका लागि सुदूरपश्चिम प्रदेशमा पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सो सङ्घर्ष समितिले ज्ञापन पत्र पनि बुझाएको छ। गेटामा मेडिकल विश्वविद्यालय सञ्चालन गर्न संसदमा विधेयक लागेर लागू गर्नुपर्ने माग गर्दै सङ्घर्ष समितिका संयोजक आगोको नेतृत्वमा टोलीले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएको हो। सो पत्रमा 300 शैय्याको अस्पताल तत्काल सञ्चालन गर्नुपर्ने माग गरिएको छ। गेटामा रहेको 51.5 हेक्टर क्षेत्रमा निर्माण गरिएको प्रस्तावित गेटा मेडिकल कलेजमा चिकित्सा शिक्षाको अध्ययनसँगै 600 शैय्याको अस्पताल सञ्चालन गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भएको छ। शनिबार धनगढी उपमहानगरपालिकाको प्रशासनिक भवन उद्घाटनमा सहभागी प्रधानमन्त्री शेरबहादुर देउवाले गेटा मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने बताएका छन्। यस विषयमा तत्काल विधेयक ल्याएर काम अघि बढाउने उनको भनाइ छ।
गेटा मेडिकल कलेजलाई प्रतिष्ठान बनाउनु पर्यो भन्ने माग छ। यसको लागि धन्यवाद छ। त्यो काठमाडौँ गएर प्रतिष्ठानको लागि छिटै नै चाहिँ नि विधेयक ल्याउने विश्वास दिलाउन चाहन्छु। बडा खुसी के लाग्यो भने मलाई डडेलधुरा मेडिकल कलेज बनाउन साथ यहाँ लाग्यो भनिहाल्यो क्या, त्यो खुसी पनि लाग्यो मलाई। यसले गर्दाखेरि पहिले कहिले भने अहिले आएर भने त्यो पनि धन्यवाद छ। मैले तपाईँलाई भनिहालेँ गेटा मेडिकल कलेज छ, यसलाई प्रतिष्ठान बनाउने कुरा अत्यन्त खुसी लागेको छ। त्यो गर्ने विश्वास दिलाउन चाहन्छु। जान साथै त्यो एउटा क्याबिनेटमा निर्णय गरेर प्रतिष्ठान सम्बन्धी ऐन ल्याउनु पऱ्यो। हामी त्यो ऐन पनि विधेयक पनि ल्याएर अगाडि बढाउनेछौँ।
यस्तै सोही कार्यक्रममा सहभागी भएका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले जुन स्थानको नागरिक छ सोही ठाउँको जनशक्ति उत्पादन गरी काम दिनुपर्ने बताए। गेटा मेडिकल कलेजलाई छिट्टै सञ्चालनमा ल्याउने उनले बताएका छन्। भट्टले पनि गेटालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान नै बनाउनु पर्ने विषय उल्लेख गरे।
काठमाडौँमा पढेको एउटा डाक्टरले ऊ बाजुरा गएर काम गर्न त्यति इच्छुक हुँदैन। त्यसकारण यहीँको जनशक्ति तयार गर्नुपर्छ र यहीँको जनशक्तिलाई आफ्नै क्षेत्रमा काम दिनुपर्छ भन्ने यहाँको नागरिकको चाहना हो र हाम्रो सबैको चाहना हो। त्यसकारणले यसलाई सञ्चालन गरिदिनु भयो भने मलाई लाग्छ यी चिजहरू 1-2 वर्षमा हामी हल गर्न सक्छौँ। यद्यपि प्रदेश सरकारले एमबीबीएस पढाउनको लागि कार्यक्रम त सञ्चालन गरेको छ, तर त्यसले मात्रै हुँदैन। त्यो सँगसँगै प्रदेश सरकारले एउटा के भनेको छ भने सुदूरपश्चिम स्वास्थ्य प्रतिष्ठान, प्रशिक्षण प्रतिष्ठान बनाउने भनेर पनि हामीले कानुनको तयारी गरिरहेका छौँ।
गेटामा मेडिकल कलेज सञ्चालन गर्ने विषय आज उठेको होइन। मेडिकल कलेज सञ्चालनका लागि आजभन्दा 4 दशक पहिले अर्थात् 2044 सालतिर शङ्कराचार्यले गेटामा मेडिकल कलेज स्थापना गर्ने भन्दै केही जग्गा किनेका थिए। उनले सानो घर पनि बनाएका थिए। उनै शङ्कराचार्यले 2056मा जयन्ती सरस्वती स्वर्ण महोत्सव ट्रस्ट स्थापना गरे। त्यही वर्ष सरकारले गेटा आँखा अस्पताल अगाडिको 77 बिघा जमिन मेडिकल कलेज स्थापनाका लागि ट्रस्टको नाममा दियो। तर 7 वर्षसम्म मेडिकल कलेजको काम अगाडि बढेन। 2062 सालमा स्थानीयलाई त्यस क्षेत्रमा सामुदायिक वन जगेर्ना गर्न भनियो। 2065 सालमा सरकारले पहिलो पटक गेटा मेडिकल कलेजका लागि 1 करोड बजेट विनियोजन गरेको थियो। तर वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन र रुख कटानको आदेशमा ढिलाइ हुँदा 2073 सालपछि मात्रै पूर्वाधार निर्माणले गति लिएको हो। 2073-74 सालमा निर्माण थालिएकोमा पूर्वाधार निर्माणको महत्त्वपूर्ण कामहरू अहिले 90% सकिसकेका छन्, जसमा सङ्घीय शिक्षा मन्त्रालयले निर्माण थालेको कलेजको प्रशासनिक भवन, कलेज भवन, छात्रावास लगायतका संरचनाको निर्माणको पुरै काम सकिएको छ। गेटा मेडिकल कलेजमा भवनहरू बने पनि खानेपानी, अक्सिजन प्लान्ट, फोहोर मैला व्यवस्थापन, जल निकास, विद्युतको सब स्टेसन निर्माण लगायतको काम जारी नै छ। तर 90% काम सकिँदा पनि सञ्चालनमा बेवास्ता गरिएको भन्दै स्थानीयहरूले विरोध जनाएका हुन्। मेडिकल कलेजको कार्ययोजनाले 2077 सालदेखि अस्पताल र शैक्षिक कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको थियो। मेडिकल कलेज, मेडिकल विश्वविद्यालय अर्थात् स्वास्थ्य विज्ञान प्रतिष्ठान सबैको लक्ष्य एमबीबीएसको अध्ययन गराउने र अस्पताल सञ्चालन गर्ने नै हो। अब यो बहाना त्यो बहाना नबनी राज्यको यति ठूलो रकम खर्च गरेर तयार भएका संरचनालाई अलपत्र अवस्थामा हुन नदिई जतिसक्दो चाँडो सञ्चालनमा ल्याएर सुदूरपश्चिमवासीको चाहना पूरा गर्नुपर्दछ।
उता भारतमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकाल आन्दोलनमय बनेको छ। एनआरसी विरुद्ध दिल्लीको शाहीन बागको आन्दोलन, दिल्लीको सीमामा किसानको आन्दोलन अनि विद्यार्थीको आन्दोलन यस पटकको मोदी शासनमा भएका केही प्रमुख आन्दोलन हुन्। विशेष गरी मुसलमान समुदायलाई लक्षित गरी हिन्दू अतिवादीले गरेको आन्दोलन भन्दा यस पटकको आन्दोलन फरक छ। सेनामा भर्ना हुने नयाँ व्यवस्थाको विरोधमा भएको यो आन्दोलनमा दशौं हजार युवा सरकार विरुद्ध उत्रिएका छन्, जसमा हिन्दूहरूकै मुख्य सहभागिता रहेको छ।
भारत सरकारले सेनामा भर्नाका लागि ल्याएको अग्निपथ योजनाको विरोधमा भारतका विभिन्न राज्यमा युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शन हिंसात्मक बन्दै गएको छ। हरियाणा, राजस्थान, उत्तराखण्ड, हिमाचल प्रदेश लगायतका प्रदेशका ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारीका बीचमा झडप समेत भएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले 4 दिन अगाडि जुन 14मा भारतीय सेनामा भर्नाका लागि अग्निपथ नामक योजनाको घोषणा गरेका थिए। उक्त योजना बारेको जानकारी युवाहरू समक्ष पुगेपछि 15 जुनबाट आन्दोलन तात्न सुरु भयो। भारत सरकारले आफ्नै 3वटा सैन्य अङ्ग जल, स्थल र वायु सेनाको जवान पदमा अब 4 वर्ष नोकरी अवधिका लागि मात्रै भर्ना खुलाउने अग्निपथ योजना ल्याएको छ। योजना अनुसार 21 वर्ष उमेर पुगेकाले भर्ना पाउने र 25 वर्ष पुग्दा तिनले अवकाश पाउनेछन्। भर्ना भएका मध्ये 25% भने चौथो वर्षमा सेनाभित्र स्थायी जागिरको अवसर पाउनेछन्। यो योजना अन्तर्गत भर्ना हुने मध्ये 75% सेनाबाट बाहिरिनेछन्। अवकाशपछि उनले पेन्सन पाउने छैनन्। यस्तै सरकारले सेनामा धेरैभन्दा धेरै युवालाई रोजगारी दिने अवसरका लागि पनि यो योजना ल्याएको बताइरहेको छ। तर धेरैले रक्षा खर्च बढ्दै गएको र त्यसको ठूलो हिस्सा सेनाको पेन्सनमाथि खर्च भइरहेकाले त्यसलाई कम गर्न अग्निपथ योजना ल्याएको विश्लेषण पनि गर्न थालेका छन्। भारत सरकारले रक्षा क्षेत्रको आफ्नो बजेटको ठूलो हिस्सा खर्च गर्छ। भारतमा चीनपछि सबैभन्दा बढी एक्टिभ सैन्य शक्ति रहेको मानिन्छ। त्यहाँ 14,05,000 सेनाहरू रहेका छन्। मोदी सरकार विरुद्ध युवाहरू किन आन्दोलित छन्? भारतीय सेनामा 2 वर्षदेखि कुनै पनि भर्ना हुन सकेको छैन। यसका लागि कोरोना महामारी लगायतका कारण बताइएको छ। सेनामा भर्ना हुन भारतभर लाखौं युवाले काम छोडेर तयारी गरिरहेका छन्। वर्षेनी 60,000 जवानको भर्ना हुँदै आएको थियो। 2 वर्ष यता रोकिएपछि 1 लाख भन्दा बढी पदका लागि लाखौंको संख्यामा युवाहरूले भर्नाको प्रतीक्षा गरिरहेका छन्। कतिपयको शारीरिक तथा स्वास्थ्य जाँच समेत भइसकेको छ। उनीहरूको अन्य परीक्षा हुन बाँकी थियो। तर आज भोलिमै भर्ना खोल्ने प्रतीक्षामा रहेका युवाहरूका अगाडि हठात रूपमा नयाँ योजना आएपछि उनीहरू आक्रोशित हुन पुगेका छन्। अग्निपथ नामक नयाँ योजनाले सेनामा भर्नाका लागि तयारी गरिरहेका युवाहरूको सपना तोडिएको छ। उनीहरूले सम्मानित संस्था सेनामा भर्ना भएर पूरा अवधि काम गर्ने र भविष्यमा आफ्नो सामाजिक सुरक्षा पनि हुने मान्दै आएका थिए। तर सरकारको योजना 4 वर्षका लागि मात्रै भर्ना गर्ने भएपछि उनीहरू झस्किएका हुन्। 4 वर्षपछिको भविष्य के हो, युवाहरूले प्रश्न पनि गर्न थालेका छन्। सरकारले भने यस वर्ष 4 वर्षका लागि 46,000 सैन्य जवानको भर्ना गर्ने र प्रत्येक वर्ष त्यसको संख्या बढाउँदै लैजाने बताएको छ। छिटो पद रिक्त हुने भएपछि युवाहरूका लागि सेनामा जागिरको अवसर खुलिरहने बताइएको छ।
अग्निपथ योजना अन्तर्गत भर्ना भएकालाई अग्निवीर नाम दिइएको छ। नियमित मासिक तलब बाहेक 4 वर्षपछि अवकाशका बेला अग्निवीरको हातमा 11,71,000 रुपैयाँ हुनेछ। सरकारले निधि प्याकेज अन्तर्गत मासिक तलबबाट केही प्रतिशत कटौती गरेर त्यसमा त्यति नै थपेर उक्त रकम अवकाश पाउने जवानलाई दिनेछ। उक्त रकमले सेनाबाट बाहिरिएपछि रोजगारीका लागि सुविधा हुने दावी गरिएको छ। विरोध चर्किँदै गएपछि सरकारले अवकाशपछि अग्निवीरलाई प्रदेश प्रहरी र केन्द्र सरकारको अर्धसैनिक बलमा प्राथमिकता दिने, 10 कक्षा उत्तीर्ण गरेर सेनामा भर्ना भएकालाई अवकाशपछि कक्षा 12 को प्रमाणपत्र दिने तथा अवकाशपछि उद्यम स्वरोजगारका लागि सरकारी सुलभ ऋण तथा सुविधा दिने योजना पनि ल्याएको छ। 4 वर्षका लागि भर्ना लिइने जवानको 6 महिना अवधि तालिममा गुज्रिनेछ। तालिमपछि उनीहरूलाई नियमित सेनाले जस्तै जस्तो सुकै कठिन काममा पनि ड्युटीमा लगाउन सकिनेछ। तर कतिपय विश्लेषक र सैन्य मामिलामा जानकारहरूले छोटो अवधिका लागि भर्ना गरिएकाहरूले सेनाप्रति पुरा डेडिकेट नहुने हो कि भन्ने आशंका समेत गरिरहेका छन्। अर्कातिर यस योजनाले भारतीय सेनामा 21 देखि 25 वर्ष उमेरका युवा शक्तिको संख्या बढ्ने र त्यसले सैन्य बलमा थप शक्ति प्राप्त गर्ने विश्लेषण पनि गरेका छन्। सन् 2030 सम्ममा सैन्य जवानहरूको अहिलेको औसत उमेर 32बाट घटेर 24 देखि 26मा जाने भएकाले अहिलेको योजनाले सेनालाई लाभ पुग्ने विश्लेषण गरिएको छ। विपक्षी दलहरू काङ्ग्रेस, समाजवादी पार्टी, बहुजन समाजवादी पार्टी र आम आदमी पार्टी लगायतले सरकारको सैन्य भर्ना सम्बन्धी नयाँ योजनाप्रति विरोध समेत जनाएका छन्। यस्तै आम आदमी पार्टीका नेता अरविन्द केजरीवालले युवाहरूलाई 4 वर्ष मात्रै होइन जीवनभर देशको सेवा गर्ने मौका दिनुपर्ने बताएका छन्।
फुटको राजनीतिले कसैलाई फाइदा गर्दैन। ढिलो चाँडो त्यो राजनीतिको अभिष्ट सार्वजनिक हुन्छ अनि अन्ध समर्थकहरू पनि कुनै पनि बेला आफ्नै विरुद्धमा उत्रिन सक्छन्। त्यस्तै भएको छ अहिले भारतमा। कुनै बेला भाजपाको आह्वानमा सडकमा उत्रिन तयार भारतीय जनसमुदाय अहिले भाजपाकै विरोधमा उत्रिएका छन्। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।